आज पुल बिजनबारी गोक समष्टिमा पर्ने कमजेर क्षेत्रका 19 घर अन्य पार्टी समर्थकहरू विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चामा सामेल भए। अन्य पार्टी छोडेर विनय खेमामा सामेल भएका यी पार्टी समर्थकहरूलाई पार्टी नेता एसएम राईले पार्टीको झण्डा प्रदान गरी स्वागत जनाए।
त्यतै राम्रो जस्तो लाग्छ। र हामी जे जति पनि छौँ, हामीले पनि वल्लो घर पल्लो घर दिदी दाजुहरूलाई यसो कुरा बुझाउँ है, यसो है भनेर बुझाउँ र जति सक्दो चाहिँ हामी हाम्रो जो सरकार छ उसैको मुनि बसेर काम गर्यौँ र एकमत भयौँ भने चाहिँ अझ राम्रो विकासहरू पनि हामी यो गाउँमा ल्याउन सक्छौँ। हाम्रो आफ्नो निजी कतिवटा कार्यक्रमको योजनाहरू छ भने पूर्ण गर्न सक्छौँ। र यो सबै हुँदा हुँदै पनि हामीले गरेको योगदान, हामीले गरेको सेक्रिफाइस, हामीले गरेको कतिपय योगदानहरूप्रति चाहिँ पार्टीले पनि हाम्रो काम कुरामा चाहिँ नजर राखोस्, होइन त भेना, होइन श्रीमान दाजु? पार्टीले पनि हामीले गर्दै गरेको योगदानमाथि चाहिँ नजर चाहिँ राखोस्, होइन? कसैले चाहिँ फोन गरेर के भन्दाखेरि अँ हो रहेछ, कसैले छुच्छ के भने अँ हो रहेछ, त्यसो चाहिँ नभनियोस्, होइन? सबैको मन हुन्छ, सबैको प्रेस्टिज हुन्छ, सबैको इगो हुन्छ र हामी हाम्रो लेभलबाट गरि नै राखेको पनि थियौँ, रहेको पनि छौँ र आउँदो दिनहरू पनि अवश्य पार्टीको कार्यक्रमहरू अनि पार्टीको सिद्धान्तलाई हामी सिरोपर गर्नेछौँ भन्दै म मेरो छोटो भनाइ यहीँ समाप्त गर्छु।
पूर्व बिजनबारी गोक समष्टि अन्तर्गत 2358 बुथ कमिटीको आयोजनामा अनि पूर्व बिजनबारी गोक समष्टि कार्यकारी सदस्यवृन्द साथै यस समष्टिका सभापति श्री एसएम राईज्यू अनि सचिव श्री दीपक तामाङज्यूको विशेष उपस्थितिमा आज कमजेर क्षेत्रमा एक सभा सम्पन्न भयो। र आजको यो विशेष सभामा गोरामुमो अनि विमल पन्थीका 19 घर परिवारले विनय तामाङज्यूको नेतृत्वलाई स्वीकार गर्दै बिना शर्त आजदेखि उसो यस समष्टि गोजामुमोमा सामेल भए। र नव सदस्यहरूलाई यस समष्टिका सभापति श्री एसएम राईज्यूले खदासहित स्वागत गर्दै झन्डा प्रदान गरे। र अब उसो ती नव सदस्यहरूले यस समष्टिका साथीहरूसित कार्यकर्ताहरूसँग सम्मिलित भएर यस समष्टिलाई विशेष सुदृढ पार्ने दिशामा आफ्नो सहयोग पुर्याउने र हिजोको दिन जे जसो भए पनि अब उसो विनय तामाङ अनि अनित थापाज्यूको नेतृत्वलाई अगाडि बढाउँदै यस विशेष गाउँलाई एकमुष्ट शान्ति राख्न आफ्नो पुरा पुरा सहयोग र योगदान दिने कटिबद्धता पालन गर्दै श्री नेत्रकुमार राई अनि श्रीमती अनु अधिकारीले आफ्नो वक्तव्य पेश गरे।
सिङरिमताम मालीधुरा फुटबल संघको आयोजनामा आज फुटबल खेलको फाइनल सम्पन्न भयो। सिङरिमताम एफसी बनाम डाइनामो 7 माझ सम्पन्न खेलमा डाइनामो 7ले सिङरिमताम एफसीलाई 1 विरुद्ध 2 गोल गरी पराजित तुल्याइयो। यसरी नै अर्को महिला खेलमा सिङरिमताम उच्च माध्यमिक विद्यालय बनाम सिङरिमताम प्रणामी संघमाझ भएको खेलमा सिङरिमताम उच्च माध्यमिक विद्यालय विजयी बन्यो। पुसुम्बिङ फेयर ट्रेड ट्रस्ट अन्तर्गत धजे चियाबगान शाखाको वार्षिक साधारण सभा आज सम्पन्न भयो। एफपीसी अध्यक्ष गोपाल शर्माको अध्यक्षतामा सम्पन्न भएको यस सभामा विभिन्न विषयमाथि चर्चा गरिएको थियो।
अन्त आशिष राई दिघाबाट रहेछ यो पनि।
सम्बोधनको कार्यक्रम अघि बढाउँदै यस।
सहप्रबन्धक अनि।
सिलसिलामा तपाईँहरूलाई अर्को पनि हाम्रो यो साल यो बिमारीको निम्ति हाम्रोमा दरखास्त आएको छ। रानीमन गाउँ निवासी श्री सुरेश खवासले, जो चाहिँ उहाँ धेरै एक साल अघिदेखि चाहिँ बोन ट्युमरले सिरियस ग्रस्त हुनुहुन्छ र उहाँले धेरै खर्च गरिसक्नुभयो र नसकेर चाहिँ अहिले हाम्रो यहाँ एपोलो यहाँ हाम्रो जुन चाहिँ प्रिमियम कमिटी छ यहाँहरूले उहाँले दरखास्त गर्नुभएको छ। त्यसको लागि हामीले अस्ति प्रिमियम कमिटी बसेर हामीले 20,000 रुपियाँ दिने उहाँलाई हामीले तय गरिसकेको छौँ। र।
ट्रस्ट एकाउन्ट धजिया टी स्टेटबाट विगत वर्ष हामीले पानीको ट्याङ्की एकदम राम्रो खालको पायौँ। त्यसमध्येमा एलइडी बल्ब हाम्रोमा अहिले घर घरमा जलिरहेको छ र फेर यो कुसुमे ट्रस्टकोलाई हामी धजिया सम्पूर्ण स्टाफ, सब स्टाफ वर्करबाट हामी यस ट्रस्टलाई धेरै धेरै धन्यवाद दिँदछौँ। धन्यवाद।
लागि चाहिँ हामी मरि नमेटौँ, ब्ल्याङ्केट दिनुपर्छ हामीलाई चाहिँ। कोले पनि एकदमै राम्रो खाले।
अब जस्तो जुन हामीले चाहिँ लेख्नु त लेख्दै हामीलाई काठको बेड चाहियो, कुनै कमानमा लेख्दै हामीलाई फ्रिज चाहियो, त यो सबै कुराहरूको चाहिँ हामीलाई चाहिँ बेनिफिट छ कि छैन? त हामीले मगाउनु त मगाइहाल्यो।
हाम्रो धजिया चियाबारी फेयर ट्रेड युनिटको एजिएम वार्षिक सभा यहाँ सम्पन्न गरियो र यो वार्षिक सभामा हाम्रा धजिया चियाबारी प्रबन्धक महोदयको अध्यक्षतामा यहाँ सम्पन्न गरियो र यस सभालाई विशेष रूपले सञ्चालन हाम्रा अफिस स्टाफ भाइ समीर राईले गरेको थियो भने र यसमा हाम्रो सम्पूर्ण चियाबारी श्रमिकहरूको उपस्थिति दिएको थियो र यसको साथसाथै र यो जुन हाम्रो चियाबारीमा फेयर ट्रेड मार्फत कति हाम्रो आय थियो र कति खर्च भएको थियो र यसमा विशेष निगरानीको निम्ति हामी समक्ष क्यालकाटाबाट पनि हाम्रो अडिट महोदय उहाँ पनि आउनुभएको थियो र यसमा हाम्रो विस्तृत जानकारी हरिसाबको निम्ति हाम्रो फेयर ट्रेड सेक्रेटरी श्रद्धेय साथी केन्द्र मुखियाज्यूले हाम्रो सम्पूर्ण चियाबारी श्रमिकहरूलाई विस्तृत जानकारी उहाँले गराइदिनुभयो र स्वागत भाषणको निम्ति हाम्रा बडाबाउ श्रीमान सुरेन छेत्री ज्यूले पनि यहाँ सम्बोधन राख्नुभएको थियो र यसमा विशेष उपस्थिति हाम्रा एसिस्टेन्ट म्यानेजर परेल साहेब र हाम्रो सम्पूर्ण चियाबारीका दफादारहरूदेखि लिएर हाम्रो सम्पूर्ण चारैवटा गाउँका हाम्रो सम्पूर्ण श्रमिक वर्गहरू पनि यहाँ उपस्थित भएको थियो भन्ने हामी आज यस मार्फत हामी मिडिया मार्फत हामी जानकारी गराउँदछौँ। धन्यवाद।
अब हाम्रो भाग लाउँदाखेरि कति हाम्रो एकाउन्टमा बस्नुपर्छ होइन, त्यो पैसा त हामीले सबै चलाएर हुँदैन, यो पैसा सबै हाम्रो हो, हामीले दुःख गरेको पैसा हो होइन। अब यो कुरो त हामीलाई थाहा भइरहेकै कुरा हो, तर अब कसैले के भन्छ कसैले के भन्छ त्यो त म अब है साथीहरूको पनि सुन्नु पर्यो। अब कसैले यहाँ मैले फ्यान भन्दैछु, कसैले ब्ल्याङ्केट भन्दैछ, कसैले बेड भन्यो, कसैले के भन्यो, तर एकमत भएर हाम्रो कति एकाउन्टमा पैसा छ त्यो मुताबिक चाहिँ हामीलाई चाहिँ राम्रो खालको होइन सबैको चित्त बुझ्दो दिनुपर्ने चाहिँ अब तपाईँहरूले भाग लाउनुहोस् होइन, त्यो हिसाब गुणा गर्नुहोस् कति अब हामीलाई चाहिँ दिँदा ठिक हुन्छ। अब त्यसमा चाहिँ तपाईँहरूले पनि सहमति दिनु पर्यो।
फेयर ट्रेड वेलफेयर ट्रस्ट धजिया चियाबारीको एनुअल जनरल मिटिङ हामीले राखेको थियौँ। यो एनुअल जनरल मिटिङ हामी हर वर्षै राख्छौँ। यो वर्ष पनि हामीले चाहिँ यो एजिएम राखेर चाहिँ सबैको तर्फबाट चाहिँ प्रोजेक्ट फाइनल गरेको छौँ र हाम्रो फेयर ट्रेडमा चाहिँ पोहोर साल चाहिँ के के गतिविधि भयो यसको सबैलाई चाहिँ जानकारी गरायो। त्यति आज हाम्रो प्रोग्राम थियो। धन्यवाद।
टिस्टा भेल्ली समष्टिमा विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चामा समर्थन जनाउने क्रम जारी छ। यस्तै समर्थन जनाउने क्रममा टिस्टा भेल्ली क्षेत्रमा राजनैतिक प्रलय नै आएको छ। स्थानीय टिस्टा भ्यालीको कमजेर गाउँमा विभिन्न राजनैतिक दलहरूबाट लगभग 150 घर परिवारले गोजमुमो विनय तामाङ खेमालाई समर्थन जनाए भनी तकदा टिस्टा भेल्ली समष्टिबाट दिलकस विद्याभूषण तामाङले जानकारी गराएका छन्। यसै अवधि कमजेर गाउँ शाखामा गोजमुमो बुथ स्तरीय कमिटी पनि गठन गरियो।